देश तथा विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह, साथै नमस्कार। म हुँ तपाईँहरूकी प्रिय प्रस्तोता सलोमी दाहाल र आज पनि फेरि म तपाईँहरूको बीचमा एउटा नयाँ अन्तर्वार्ता लिएर उपस्थित भइसकेकी छु। आज हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्न जाँदैछौँ जसले लामो समयदेखि सेवकाई गर्दै आइरहनु भएको छ। उहाँले 19 वर्षको उमेरदेखि सेवकाई सुरु गर्नुभयो र म परमेश्वरको राज्यको निम्ति आफ्नो जीवन समर्पण गर्छु भनेर लागि पर्नुभयो। उहाँको विश्वास र उहाँको परमेश्वरप्रतिको प्रेमले गर्दा परमेश्वरले उहाँलाई अचम्म तरिकाले चलाइरहनु भएको छ। उहाँ प्रशस्त कटनी मण्डली पोखराका पास्टर पनि हुनुहुन्छ। आउनुहोस्, हामी ढिला नगरिकन पास्टर केशव आचार्यसँगको संवादमा प्रवेश गर्नेछौँ। हुन्छ, तपाईँलाई एकदमै स्वागत छ हाम्रो कार्यक्रम जीवनको यात्रामा। जय मसीह।
जय मसीह, धेरै धन्यवाद।
एकदमै खुसी लागेको छ यस कार्यक्रममा तपाईँलाई पाएकोमा। यो कार्यक्रमद्वारा चाहिँ धेरै मानिसहरूले उत्साह पाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। म एकदमै धेरै उत्साहित भएँ अफ क्यामेरा कुरा गर्दै गर्दाखेरि पनि, जस तपाईँको गवाईहरू सुनेर, जुन चाहिँ परमेश्वरले तपाईँको जीवनमा काम गरिरहनु भएको छ त्यो कुराहरू सुनेर एकदमै धेरै आशिषित भएको छु। तपाईँलाई चाहिँ जुन चाहिँ त्यो तपाईँको परमेश्वरको प्रेम मैले तपाईँको बोली वचनमा देखिरहेको छु, कसरी सुरुवात भयो, कसरी चाहिँ तपाईँ परमेश्वरलाई चिन्नुभयो अनि यो जर्नी चाहिँ यो यात्रा कसरी सुरु भयो, त्यहाँबाट सुरु गरौँ न।
विशेष गरेर मेरो जन्म जुम्लामा भयो अनि सायद हिउँ परेको थियो होला फागुनमा, फागुन 5 गते हिउँ पर्छ नि त, त्यहाँ चिसो छ। त्यो जन्मिँदै गर्दा सानोमा म सुकेनास रोग लागेको थियो कि एकदमै सुकुटे। अनि त्यसपछि लामो कथा छोटो गर्दा म जब अलिकति याद हुने उमेरमा आइपुग्दा बुवा क्रिस्चियन, आमा हिन्दू। आमाले मन्दिरतिर लैजाने, बाबाले मलाई चाहिँ चर्चतिर लैजाने। बाबुले चाहिँ 10 रुपियाँ दिन्छु पदकण्ठ गर भन्ने, आमाले चाहिँ ए त्यस्ता धर्म भन्ने, त्यस्तोमा हुर्केँ। अनि जब आफै बाइबल पढ्दै गर्दा 12 वर्षको हुँदा मैले मत्ती 9 अध्याय पढ्दा दुईजना दृष्टिविहीनहरू निको भएको थाहा पाएँ। ओहो, मेरो बुवाको ईश्वरले त मान्छे आँखा नदेख्नेलाई पनि देख्ने बनाउनु रहेछ, मेरो आमाको ईश्वरले कसैलाई पनि त्यस्तो बनाउन सक्नुहुन्न, त्यो भएर म येशूलाई पछ्याउँछु, येशू सत्य हुनुहुन्छ भन्ने कुरा थाहा पाएर 12 वर्षको उमेरमा मैले चाहिँ येशूलाई ग्रहण गरेँ र 12 वर्षकै उमेरमा मैले येशूको नाम बप्तिस्मा लिएँ, पिता पुत्र पवित्र आत्मा। मेरो त्यतिखेर बुवाले नै बप्तिस्मा दिनुभयो। अनि त्यसपछि अब हल्का फल्का सङ्गति जाँदा बढ्दा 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 19 वर्षको उमेरमा मैले पूर्ण रूपमा सेवकाई सुरु गरेको। त्यसरी भन्दा सेवकाईमा नै झोला बोकेरै हिँडेँ के हो, त्यस्तो हो। त्यसरी चाहिँ सुरुवात भयो।
एकदमै उत्साह लाग्ने कुरा जुन चाहिँ 19 वर्षको उमेरदेखि एकदमै जवान अवस्था हुन्छ अनि त्यतिखेर आफ्नो भविष्यमा के गर्ने भन्ने मान्छेहरू कति चिन्ता लिइरहेको हुन्छ, तर तपाईँले चाहिँ म परमेश्वरको काम गर्छु भनेर त्यसरी हिँड्नुभएको कुरा चाहिँ एकदमै धेरै उत्साह लाग्ने कुरा।
हजुर।
अनि तपाईँलाई चाहिँ के कुराले चाहिँ प्रभुको सेवकाईमै म लाग्छु, परमेश्वरको काम नै मैले गर्नुपर्छ, म जीवनभरि आफ्नो परमेश्वरको काम गर्छु, सेवकाई गर्छु, उहाँको राज्य विस्तार गर्छु भन्ने कुरा के कुराले चाहिँ तपाईँलाई उत्साह दियो?
त्यति बेला जवान अवस्थामा अहिलेको जस्तो मोबाइल हुन्थेन डिस्ट्र्याक्सन गर्ने होइन, फिल्म हल पनि हुन्थेन, टिभी पनि हुन्थेन जुम्लामा, बत्ती पनि थिएन जुम्लामा। त्यस्तो बेलामा मैले प्रायःजसो एक्लै बाइबल पढ्ने, प्रार्थना गर्ने गर्थेँ। अनि पोखरा आउँदाखेरि पनि मैले झन् बाइबल पढ्ने, प्रार्थना गर्ने र व्यक्तिगत चाहिँ म प्रभुसँग अलिकति घनिष्ठै थिएँ। अनि बुवाको चाहना के थियो भने तिमी पढेर, धेरै पढेर गाउँको हेडमास्टर अथवा स्कुलमा टिचर हुनुपर्छ भन्ने बुवाको धारणा थियो। तर म चाहिँ पढ्दै गर्दा अनि पछि थाहा पाएँ कि परमेश्वरको मेरो बोलावट, म चाहिँ यीशु प्रभुसँग घनिष्ठ हुँदै गर्दा उहाँको राज्य छुट्टै छ, उहाँ महाराजा हुनुहुन्छ अनि महाराजाकै सेवा गर्छु। मेरो बुवाले त नेपाल सरकारको सेवा गर्ने, नेपाल सरकारबाट तलब खाने भन्ने हुन्थ्यो। म महाराजा यीशुको पछ्याउँछु, झन् उहाँको सेवा गर्दा कति चाहिँ। अनि मेन कुरो नेपालमा त अब धेरैले मुक्ति नपाएको, धेरै ठाउँमा सुसमाचार नसुनेको, कति त येशू त होइन। हामी कति ठाउँमा अस्ति दैलेखमा जाँदाखेरि पनि यहाँ चर्च छ भनेको के हो चर्च भनेको, यहाँ शनिबार परेको थियो त्यो दिन, हामी निशान हामीहरू थियौँ थुप्रै, एउटा ग्रुप गएको थियो। अनि त्यसपछि यहाँ येशू कहीँ चर्च छ, येशू भन्दाखेरि के हो येशू, के हो चर्च, कति थाहा नपाएको क्या। त्यस्तै धेरै ठाउँहरूमा चाहिँ येशूको बारेमा सुनेकै छैन। अनि येशू स्वर्गको बाटो, अनि मैले नसुनाए कसले सुनाउने, भने त्यसरी प्रेरणा पाउँदा उहाँको चाहिँ भित्रबाट नै प्रेरणा नै उहाँलाई उहाँको सेवा गर्दा, सेवा गर्ने कुरा सम्झिँदा धेरै शान्ति हुन्थ्यो, तर अरू कुरामा खासै शान्ति पाएन। अनि त्यसरी प्रभुसँग नजिक हुँदै गर्दाखेरि मैले यो कुराहरू अब सेवा गर्नुपर्छ भनेर जीवन लिखित रूपमा 100% सेवा गरेर नै म अब तपाईँको हुँ, जहाँ पठाउनुहुन्छ जान्छु, जे भन्नुहुन्छ भन्छु, म तपाईँको हुँ, अब म होइन तपाईँ मद्वारा जिउनुहोस् भनेर लिखित रूपमा जीवन अर्पण गरेँ कि। त्यस्तो
एकदमै उत्साह लाग्यो मलाई यो कुराहरू सुनेर, किनभने हामी जसरी हेर्छौँ परमेश्वरको राज्यमा आइसकेपछि चाहिँ धेरै मानिसहरू आफ्नै कामहरू गर्नुहुन्छ, त्यो ठिक छ आफ्नो ठाउँमा, किनभने सेवकाई हुन्छ आफ्नै ठाउँहरूबाट पनि। तर जुन चाहिँ परमेश्वरको प्रेमले भरिने कुराहरू अनि पवित्र आत्माले भरिने कुराहरू अनि दिनदिनै पवित्र आत्मासँगको हिँडाइको कुराहरू जुन चाहिँ तपाईँले धेरै पवित्र आत्माको विषयमा पनि कुरा गर्नुहुन्छ, जसरी पवित्र आत्माले चाहिँ हामीलाई डोर्याउनुहुन्छ दिनदिनैको जीवनमा हामीलाई के गर्ने कस्तो गर्ने भन्ने कुराहरूमा डोर्याउनुहुन्छ भन्ने कुराहरू सुन्दै गर्दाखेरि पवित्र आत्मा चाहिँ तपाईँको लागि को हुनुहुन्छ अनि तपाईँको दिनदिनैको सेवकाईको क्रममा चाहिँ पवित्र आत्माले चाहिँ तपाईँलाई कसरी डोर्याइरहनु भएको हुन्छ, तपाईँ कसरी चाहिँ आफ्नो सेवकाई चाहिँ पवित्र आत्मासँग हिँडेर चाहिँ कसरी गर्नुहुन्छ त?
यस्तो छ, मेन कुरो बाइबलले स्पष्ट भन्छ कि माथिबाट शक्ति नपाएसम्म अथवा पवित्र आत्मा नआएसम्म कहीँ पनि नजाऊ, केही पनि नगर, तिमीहरूको गरेको कामै छैन भन्नुभयो। त्यस कारण हामी पहिलो कुरा पवित्र आत्माले भरिनु जरुरी छ। दोस्रो कुरो येशूले भन्नुभयो म गएँ भने सल्लाहकार आउनुहुन्छ, होइन? अब हामी पवित्र आत्मा बिना सेवकाई गर्नु भने शक्तिहीन सेवकाई, फुस्रो सेवकाई, अनि एकदमै स्वर्गबाटको सहायता बिनाको आफ्नै बलले, आफ्नै बुद्धिले, आफ्नै। त्यस कारणले कुनै पनि मान्छेको हृदय हामीले शारीरिक बलले परिवर्तन गर्न सक्दैनौँ, शारीरिक बुद्धिले पनि मान्छेलाई नयाँ जन्म। त्यस कारणले हामीलाई हर दिन हर पल पवित्र आत्माको भरिपुरी, उहाँको अगुवाई, उहाँको सहायता, उहाँको आवाज सुनेर गर्नाले मात्रै, किनभने काम स्वर्गको हो, काम येशूको हो। पृथ्वीको बुद्धिले स्वर्गको काम त्यति महान काम सक्दैनौँ, अनि माटोको मान्छेले होइन कसैलाई हामीले परिवर्तन गर्न सक्दैनौँ क्या। त्यस कारणले पवित्र आत्माले भरिनु हरेक विश्वासी, उहाँसँग डाइरेक्ट बातचित गर्नु, उहाँको आवाज सुन्नु है। हाम्रो चर्च बनाउँदा हामीले चर्च परमेश्वरको आवाज सुनेर पवित्र आत्माले बोल्नुभयो। नुहाले चर्च विश्वासबाट चाहिँ जहाज बनाए, तिमीलाई के पैसा चाहिन्छ? पैसा होइन, विश्वास पहिला चाहिन्छ भने अझ पैसाभन्दा पनि ठुलो विश्वास लाग्यो क्या। अनि पवित्र आत्मा बेलुका 6 बजे बोल्नुभयो, हामीले 8 बजे चर्च सुरु गऱ्यौँ भन्नाले राति जगालेको। अनि पवित्र आत्माको आवाज सुनेर हामी क्विक टु ओबे, एकदम छिटो आज्ञाकारी हुने, उहाँसँग चाहिँ बातचित गर्ने, उहाँको आवाज सुन्ने। उहाँ त व्यक्ति हो नि त, बोल्नुहुन्छ, यति धेरै बोल्नुहुन्छ, तर उहाँसँग चाहिँ डाइरेक्ट बोल्ने हो कि यहीँ हुनुहुन्छ भनेर होइन। अथवा हामीले डियर होली स्पिरिट, प्रिय पवित्र आत्मा मसँग बोल्नुहोस्, मलाई चलाउनुहोस्, म कसलाई आशिषको कारण बन्न सक्छु, मलाई बुद्धि दिनुहोस्। कतिपल्ट हामी शक्ति पाउँदैनौँ। बेलुका चाहिँ हाम्रो हरेक दिन जुम हुन्छ, अनि कहिलेकाहीँ वचनहरू केही पनि तयारी हुँदैन होइन। अनि ठ्याक्कै पवित्र आत्माले भन्छौँ, पवित्र आत्मा मलाई बुद्धिको आत्मा, प्रकाशको आत्मा तपाईँले भरेर अब तपाईँ बोल्नुहोस् है, मैले तपाईँलाई सुम्पेँ भनेर छोटो प्रार्थना गरिसकेपछि जब कम्प्लिट सराउन्डर होली स्पिरिटलाई दिएर जब बोल्छौँ नि, त्यसपछि यति पावरफुल हुन्छ, मान्छेहरू जुममै निको भएको हुन्छ क्या परमेश्वर। त्यस कारणले पवित्र आत्मा बिनाको सेवकाई त त्यो सेवकाई नै होइन कि, त्यो त त्यो टाइम पास गरेको मात्रै हो। हामीले संसार उलटपुलट गर्नलाई अनि नेपाल बदल्नलाई र कुनै पनि प्रभुको महान काम गर्नको लागि आत्माले भरिनु जरुरी छ। आत्माको अगुवाई, आत्माको सहायता बिना सक्दैन। त्यो भएर जकरिया 4:6-7 भन्छ नि, न बलले न शक्तिले तर पवित्र आत्माले। त्यस कारणले स्वर्गको काम पृथ्वीको बलले सकिँदैन, स्वर्गको शक्ति चाहिन्छ, स्वर्गको अगुवाई चाहिन्छ। अनि त्यो चाहिँ पवित्र आत्मा जो हामीमा हुनुहुन्छ, हामी भित्र हामी बाहिर, अति आवश्यक छ, अति आवश्यक छ, 100मा 100% नै आवश्यक छ। आफ्नो बलले त केही पनि हुँदैन।
जसरी हामीले पवित्र आत्माको कुराहरू गरिरहेका हुन्छौँ, पवित्र आत्मा भन्ने बित्तिकै कतिजनाले चाहिँ एउटा आगोको रूपमा, कसैले चाहिँ एउटा ढुकुरको रूपमा, अथवा कसैले चाहिँ एउटा शक्तिको रूपमा हेरिरहनु भएको हुन्छ। अनि कतिजना विश्वासीहरूले चाहिँ पवित्र आत्मा भन्ने बित्तिकै, किनभने हामी त शरीरमा छौँ अनि हाम्रो शरीरको कारणले गर्दाखेरि हामी आत्मा हौँ, तर हामी शरीरमा बास गर्छौँ अनि हाम्रो प्राण छ, तर हाम्रो शरीरले चाहिँ आत्माको कुराहरू सुन्न दिँदैन। अनि के कस्तो चुनौती हुनसक्छ एउटा विश्वासीको लागि, अथवा कसैले चाहिँ म सेवकाई गर्छु भनेर भन्दै गर्दाखेरि, किनभने जसरी तपाईँले अहिले भर्खरै भन्नुभयो तपाईँको मण्डली बनाउँदै गर्दाखेरि चाहिँ पवित्र आत्माले आवाज दिनुभयो, तँलाई पैसा होइन तँलाई विश्वास चाहिन्छ भन्ने कुराहरू। तर कतिजना मान्छेहरूले हेर्दै गर्दाखेरि चाहिँ आफ्नो फ्लेसलाई, आफ्नो शरीरको कुरा सुन्छ, ओहो पहिला पैसा चाहिन्छ अनि हामीले यो गर्न सक्छौँ भन्ने कुराहरू। के कस्तो चुनौतीहरू हुनसक्छ, जुन चाहिँ चुनौतीहरू पनि छ, आफ्नो शरीरको कुरा सुन्ने, आफ्नो प्राणको कुरा सुन्ने, ती चुनौतीहरूलाई चाहिँ कसरी पार गर्न सकिन्छ? अनि जसरी तपाईँले अनि आफ्नो दिनदिनैको जीवनमा चाहिँ पवित्र आत्माको कुरा सुन्नुहुन्छ, एकजना विश्वासीको लागि चाहिँ के कस्तो खालको कुरा हुनसक्छ कि जुन त्यो चुनौतीहरूलाई चाहिँ पार गरेर पवित्र आत्मालाई सुन्ने कुराहरूमा ध्यान दिनको लागि चाहिँ के कस्तो समाधानहरू छ, अनि कसरी चाहिँ एकजना नर्मल विश्वासीले पनि पवित्र आत्मा आवाज सुन्न सक्छ?
आवाज सुन्न सक्छ। यस्तो छ, अघि तपाईँले भन्नुभयो कि हामी आत्मा हौँ, हामीसँग प्राण छ र हामी शरीरमा बास बस्छौँ। हाम्रो आत्मा चाहिँ नयाँ गरी जुन दिन ग्रहण गर्छौँ, नयाँ गरी जन्मिन्छ, आत्मा धर्मी हुन्छ, आत्मा येशू जस्तै हुन्छ, आत्मा तयार हुन्छ, आत्मा चाहिँ पवित्र आत्मा र हाम्रो आत्मा एक हुन्छ, हामी आत्मिक रूपमा धेरै शक्तिशाली हुन्छौँ। तर हाम्रो शरीर र हाम्रो प्राण चाहिँ जो मन विचार भावना हो, प्राण भनेको त्यो त उस्तै हुन्छ। आत्मा पो नयाँ जन्मियो, शरीर त नयाँ जन्मियो होइन। अनि त्यो मन विचार भावना अथवा विचार पनि नयाँ हुँदैन। त्यस कारणले आत्मिक बन्नको लागि पहिलो काम चाहिँ वचनले दिमाग भर्न पर्यो, रिन्यू your mind, सोचलाई चाहिँ वचन अनुसारको सोच्न पर्यो, किनभने पवित्र आत्माले वचनद्वारा काम गर्ने हो। अनि शरीरलाई चाहिँ हामी शरीरको सन्दर्भमा माटोबाटोको शरीर हो, तलबाटोको शरीर हो, पापी शरीर हो, कसैको पनि शरीर धर्मी भइसकेको छैन। त्यस कारण यो शरीरलाई अनुशासन चाहिन्छ। जब माइन्ड रिन्यू हुन्छ, माइन्डले चाहिँ तपाईँको धर्मी सोध्छु, वचन अनुसार म धर्मी हुँ भन्न थाल्यो भने शरीरले धार्मिक एक्टिङ गर्छ, अब धर्मी जस्तै हुन थाल्यो होइन। त्यस कारणले पवित्र आत्मा म भित्र हुनुहुन्छ भनेर अनि सेन्सिटिभ हुने, शरीरका कुराहरूलाई चाहिँ हामीले मार्दै जाने, पवित्र आत्मामा होइन, पवित्र आत्मा दान वरदान अनुसार अन्य भाषाहरू बोल्ने, वचन अन्य भाषा प्रार्थना, वचनमा धेरै समय दिने, अनि त्यसपछि अलिकति आत्मिक कुरामा गहिरिने, गम्भीर हुने, अनि डेली उहाँसँग सेपरेट गरेर समय अनि बातचित गर्ने। त्यसपछि अब मेन रिन्यू माइन्ड, दिमाग नवीकरण गर्नै पर्यो, वचन अनुसार सोच्नु पर्यो, वचन अनुसार बोल्न पर्यो र शरीरलाई अनुशासन राखेर शरीरलाई चाहिँ जब पावलले भन्छ नि, म मेरो शरीरलाई सधाउँछु, अर्थात् मेरो शरीरलाई अनुशासित पार्छु, म चाहिँ धार्मिकताको खोजी गर्नलाई यसलाई बाध्य बनाउँछु, यसलाई घुँडा टेकाउँछु। त्यस कारणले शरीर त एउटा चाहिँ जब एउटा बोक्रा हो, जता माइन्डले डोर्यायो, आत्माले डोर्यायो, आत्मा र आत्मा अलग हुँदा बित्तिकै शरीर त लास भइहाल्छ नि त। त्यसले गर्दाखेरि यो चाहिँ बोक्रालाई अनुशासित पार्नु र हे मेरो प्राण, हे मेरो शरीर, तैँले प्रभुको खोजी गर होइन भनेर आफैले आफैलाई धार्मिकताको खोजीमा अनुशासित पार्नु पर्यो र अनि अब आवाज सुन्नु पर्यो। मेन चाहिँ वचन अनुसार वचन प्रार्थनाले भर्यौँ भने अनि हामी आत्मिक हुन बेर लाग्दैन। पवित्र आत्माले स्पष्ट रूपमा अगुवाई गर्नुहुन्छ, शान्ति दिनुहुन्छ, त्यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
एकदमै एकदमै आशिष मय कुरा हो यो, किनभने हामी पवित्र आत्मामा चल्नको लागि चाहिँ एकदमै धेरै नै जरुरी छ। बिना पवित्र आत्मा हामी केही पनि गर्न सक्दैनौँ, किनभने येशू ख्रीष्टले हामीलाई पवित्र आत्मा दिनुभएको छ, हामी उहाँद्वारा चल्नलाई चाहिँ एकदमै धेरै जरुरी छ। यो भन्दै गर्दाखेरि हामी कुरा गरौँ प्रशस्त कटनी मण्डली, जुन चाहिँ तपाईँको मण्डली, तपाईँ पास्टर पनि हुनुहुन्छ। मैले सुनिरहेको थिएँ, तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो अफ क्यामेरामा पनि, कति धेरै विश्वासीहरू चाहिँ बढ्दो क्रम एकदमै जारी छ, धेरैजना विश्वासीहरू हुनुहुन्छ। यो फलदायी हुनुको पछाडि चाहिँ के के कारणहरू छ? तपाईँको जुन चाहिँ प्रशस्त कटनी मण्डली छ, मैले कुनै मण्डलीलाई एकदमै बढुवा गर्न खोजेको होइन, तर परमेश्वरको राज्य जसरी यो पोखरामा एकदमै धेरै बढिरहेको छ, यसको राज चाहिँ के हो त?
पहिलो कुरा चाहिँ हामी हाम्रो ओल्ड बेस वचनलाई एकदम स्थान दिने। वचनले जो हो भन्छ हामी त्यही अनुसार वचनलाई अनकम्प्रोमाइजिङली अथवा सम्झौता नगरिकन वचनको कुरा गर्छौँ। अनि हामी आत्माको भरिपुरीमा विश्वास गर्छौँ। हामी त्यो अब त्यत्तिकै मान्छेको ऊभन्दा पनि आत्माको अगुवाईमा अनि हामी चिन्ह चमत्कारमा पनि विश्वास गर्छौँ, किनभने येशू ख्रीष्ट अथवा पवित्र आत्मा अथवा परमेश्वर पिता पुत्र पवित्र आत्मा तिनैजना परमेश्वर भनौँ न, त्रिएक परमेश्वर हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ।
पहिलो शताब्दीमा अचम्म काम गर्नेले अहिले पनि त गर्नुहुन्छ, नत्र अहिले गर्नु भएन भने के का परमेश्वर होइन? मान्छे जस्तै भइहाल्यो नि त। मान्छे के हुन्छ? बुढो हुन्छ, परमेश्वर बुढो हुन्न। मान्छेको शक्ति सकिन्छ, परमेश्वर शक्ति सकिनुहुन्न। त्यही भएर त उहाँ परमेश्वर हो त, उहाँ जहिले पनि अचम्म काम गर्नुहुन्छ। कति अयुबको पुस्तकले भन्छ नि 5:9 अनगिन्ती आश्चर्य कर्म गर्नुहुन्छ होइन। भजन सङ्ग्रह 77:14 भन्छ उहाँले गरेका आश्चर्य कर्म गर्न सकेन, यति धेरै छन्, उहाँ त आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले एउटा कुरा हामी वचन र आत्माको भरिपूरी बढी हुन्छ। अनि हामी प्रार्थना गर्दै गर्दा त्यहाँ मान्छे पनि निको हुन्छन् र अब मान्छे निको भएर प्रभु देख्यो भने, प्रभुको उपस्थिति देख्यो भने पो मान्छे टिक्ने हो र त्यहाँ नयाँ ल्याउने हो। अनि अर्को कुरा हाम्रो मण्डली सारा रात प्रार्थना गर्छौँ, हामी प्रार्थनामा आफैलाई दिन्छौँ। भर्खर गएको हप्ता पनि म 3 दिन 72 घन्टाको उपवासमा थिएँ, केही पनि नखाइकन नपिइकन 3 दिन 3 रात हामी डाँडामा बस्यौँ। हाम्रो डाँडामा प्रार्थनाको घर पनि छ। अनि त्यसपछि साग मात्रै खाएर एक हप्ता बस्यौँ। हामी उपवास, प्रार्थना अनि सुसमाचार पनि हामी जोड दिन्छौँ। अनि हामी डराउँदैनौँ पनि, सुसमाचार पनि सुनाउँछौँ। प्रभुले चाहिँ एकदमै हामी कोही निको होस् या नहोस् तर प्रभु सत्य हुनुहुन्छ भनेर हामी घोषणा गर्छौँ। उहाँमा बाहेक अरूमा मुक्ति छैन। त्यस कारणले यो चाहिँ अब उहाँको अनुग्रह पनि हो, साथै सबै विश्वासीको प्रार्थना अनि पवित्र आत्माको उपस्थिति र भरिपुरी पनि त्यहाँ छ। अनि हामी त अहिले अझ धेरै बढ्छौँ, अर्को वर्ष सायद हामी 1000 जनादेखि 800देखि 1000 जना अटाउने भवन फेरि बनाउने हाम्रो योजना छ। त्यसले गर्दाखेरि यो बढेको त केही पनि होइन, धेरै गर्नु बाँकी नै छ भन्ने हामीलाई लाग्छ। त्यही नै हो। अब अरू त त्यस्तो विशेष चाहिँ खतरा केही छैन।
यो सबै परमेश्वरको काम हो, परमेश्वरको राज्य, परमेश्वरको काम भन्ने एउटा गीत पनि छ नि होइन, एकदमै रमाइलो। जसरी एकदमै धेरै परमेश्वरको राज्य नेपालमा चाहिँ बढ्दो छ, हामीले हेर्छौँ भने चाहिँ परमेश्वरले एकदमै धेरै राम्रो काम, ठुलो आश्चर्य कर्मको कामहरू गरिरहनु भएको छ। यो हुँदै गर्दाखेरि जसले परमेश्वरको काम एकदमै लगनशील भएर गर्छ उसलाई सतावट त आउँछै आउँछ भनेर बाइबलले नै भन्छ। तपाईँले चाहिँ सतावटलाई कसरी हेर्नुहुन्छ, कुन दृष्टिकोणले हेर्नुहुन्छ? अनि किनभने तपाईँलाई पनि धेरै सतावटहरू आएको थियो, अनि सतावटद्वारा चाहिँ परमेश्वरले कसरी काम गर्नुहुन्छ त्यसमा अलिकति जान्नु।
यस्तो भयो, सतावट त अब येशूलाई आयो, हरेक अगमवक्तालाई आयो। पुरानो करारमा नसताइएको कुन चाहिँ अगम छ? जस्तै एलिया पनि भागाभाग हुनु पर्यो होइन। त्यसपछि आएर तपाईँको अब जुनसुकै पनि भनौँ न, प्रायः जसो अब अगमवक्तालाई सताउँछ नै। अब हाम्रो सन्दर्भमा चाहिँ मलाई चाहिँ अब वचनमा येशू निको पार्नुहुन्छ, पवित्र आत्माको काम हुन्छ, मान्छे निको हुन्छ, येशू सत्य हुनुहुन्छ, येशू जिउँदो हुनुहुन्छ, यो सामान्य समस्या केही होइन, कोभिडको समस्या केही होइन, तपाईँको रोग केही होइन, परमेश्वर अगाडि सब सिद्धिन्छन्, प्रभु महान हुनुहुन्छ भन्दै गर्दा अब मुद्दाहरू चले, 3टा मुद्दा चले, कतिपल्ट जेलको कुराहरू भयो, जेल पनि गयो। अनि यसले चाहिँ अब पहिलो कुरा सतावट आएन भने चाहिँ कतै हामीले परमेश्वरको काम सही प्रकारले गरेका छौँ कि छैनौँ, परमेश्वरको इच्छा अनुसार गरेका छौँ कि छैनौँ, शैतानलाई असर हुने काम भएन भने सतावट त शैतानबाट आउने हो नि त होइन। अनि येशूले पनि नासरतमा पहिलो प्रचारमा नै नासरतको सभाघरमा उहाँलाई चाहिँ मान्छेले चाहिँ मार्नलाई भिरबाट लगेर खसाल्न खोजे होइन, धेरैपल्ट ढुङ्गा बोकेर हिँड्थे कतिखेर हान्ने भनेर। सतावट त हाम्रो जीवनशैली नै हो। मलाई त अब सतावट आएन भने कतै राम्रो काम, केही प्रभुको महान काम, महान अथवा शैतानको काम, राज्य नष्ट हुने काम मैले गराएन कि जस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि सतावट चाहिँ हाम्रो जीवनशैली नै हो। आशिषको साथसाथमा सतावट। येशूले के भन्नुभयो? कोर्राको चोटले हामी निको भयौँ, येशूको गरिबीले हामी धनी भयौँ, श्रापितबाट आशिषित भयौँ, पापीबाट धर्मी भयौँ। तर श्रापबाट चाहिँ तिमीहरू के अरे सरी सतावटबाट तिमीहरू उम्किन सक्छौ भन्नु भएन। सतावट चाहिँ सबैलाई आउँछै आउँछ। त्यस कारणले हाम्रो सतावटले फाइदा के गर्यो भने हामीलाई घुँडा टेकायो। प्रभु हाम्रो बलले हामी सक्दैनौँ, यो मुद्दा जित्न हाम्रो बलले सक्दैनौँ, हामीलाई तपाईँको हस्तक्षेप, तपाईँको सहायता चाहिन्छ भनेर हामी सारा रात प्रार्थना गर्ने, हामीले उपवास प्रार्थना गर्ने। अनि त्यसको फलस्वरूप हाम्रो चर्च पनि मण्डली वृद्धि हुँदै गयो। अनि हामीलाई प्रार्थना गर्ने बानी भयो। अनि त्यसपछि आएर जेलभित्र पनि मान्छेले ग्रहण गरे। अनि धेरै परमेश्वरले अचम्म काम गरे। त्यो सतावटमा भलाइ लुकेको हुन्छ, सतावटमा वृद्धि लुकेको हुन्छ, सतावटसँग जागृति लुकेको हुन्छ। त्यसले गर्दाखेरि सतावट चाहिँ आउँछ। सतावट चाहिँ आनन्दकै कुरा पनि हो। अब कतिलाई खप्न नसक्नेलाई चाहिँ भित्रभित्रै गर्नुपर्ने हुन्छ।
हामी थोरै फन सेगमेन्टमा जाउँ, अलिकति रमाइलो कुराकानी गऱ्यौँ। परमेश्वरले तपाईँको जीवनमा अनि नेपालमा पनि एकदमै तपाईँद्वारा परमेश्वरले चलाइरहनु भएको छ। परमेश्वरलाई महिमा भएको होस् यो कुराको लागि चाहिँ।
ए धन्यवाद।
थोरै फन सेगमेन्टमा जाऊँ, म थोरै प्रश्नहरू सोध्छु अनि तपाईँले त्यसको उत्तर दिनुहोला। तपाईँ बाइबलमा विभिन्न पात्रहरू छन्, हामीलाई थाहा छ। ती पात्रहरूमध्ये कोही एकजनासँग तपाईँलाई चिया गफमा बस्न पाउनुभयो भने कुन चाहिँ पात्रसँग चाहिँ तपाईँ चिया गफमा बस्नुहुन्थ्यो होला अनि के कुराकानी गर्नुहुन्थ्यो होला त?
यस्तो छ, बाइबलभित्र धेरै राम्रा मान्छेहरू छन्, प्रायः चाहिँ चाहना सबैसँग हो। अब धेरै भयङ्कर भयङ्करै छन् क्या सबै है। कोही अब्राहमले सन्तान दिए होइन, त्यो पनि सामान्य कुरा होइन, एलियाका कुराहरू सबै छन्। तर चियाई गफ गर्नु पर्दाखेरि ठ्याक्कै भन्नुपर्दाखेरि पावलसँग, किनभने पावलले ढुङ्गाले हान्दाखेरि ढुङ्गाले हानेर शरीरभरि मऱ्यो भनेर घिच्र्याएर खोल्सामा फालिदिए अथवा सहरभन्दा बाहिर लगेर फालिदिए, तर पनि हार खाएनन्। 3 चोटि कोर्रा खाए, हार खाएनन्। लौरोले पिट्यो, हार खाएनन्। तपाईँको कति डाँकोहरूको हातमा परे, कति आफ्ना भाइहरूको हातमा, कति जहाज भत्क्यो, 3 दिन 3 रात समुद्रमा विभिन्न कष्ट आउँदा पनि सेवकाईमा 1% पनि हार नखाई अगाडि बढाए होइन। परमेश्वरको लागि अब म होइन, तपाईँ बाँच्नुहोस् भन्ने पावल। म येशूसँग क्रुसमा टाँगिएको छु, मेरो जीवनलाई कुनै मोलको गन्दिनँ, मैले सुसमाचार सुनाइनँ भने म ऋणी हुन्छु, सुसमाचारसँग म शर्माउँदिनँ, मलाई जतिसुकै सताड आयो भने म येशूको लागि त्यो मर्न तयार छु भन्ने पात्र पावल हुन्। त्यसले गर्दाखेरि पावललाई नै भेटेर चाहिँ यी कुराहरू जस्तो लाग्छ क्या। किनभने म जेल जाँदै गर्दा मैले धेरै सम्झेको पावललाई हो। मलाई पनि मलाई 36वटा चौकी चेन्ज गरेर लगाएँ नि त। पोखराबाट डोल्पा पुऱ्याउँदा एउटा चौकी, अर्को चौकी, अर्को चौकी होइन, पुरै साङ्लाले बाँधेर एक हिसाबले साङ्ला दियो। अघि मैले देखाएको थिएँ नि साङ्लाहरू, साङ्लाले बाँधेको कति ठाउँमा चाहिँ अब हतकडी भयो, कति ठाउँमा त साङ्लै बाँधेको थियो। अनि पावललाई भन्छु।
पावललाई गर्नुहुन्थ्यो। अनि अर्को एउटा प्रश्न, बाइबलमा 66वटा पुस्तकहरू छन्, तपाईँले पढ्दै गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै मन परेको पुस्तक कुन हो अनि किन चाहिँ मनपर्छ त?
हजुर, अब त्यही हो, बाइबलमा मैले 1000वटा भन्दा बढी पद कण्ठ गरेको छु। धेरै पदहरू त्यहाँनिर धेरै खण्डमा दामी दामी पदहरू विभिन्न ठाउँमा लेखिएको छन् होइन। अब मलाई अहिलेलाई चाहिँ मैले भन्नुपर्दाखेरि रोमी भन्छु। रोमी किन रोमी भन्दाखेरि रोमी 8 अध्यायको 16 र 17 अब मेरो फेभरेट पदहरू, मेरो फेभरेट पदै 50वटा भन्दा बढी छ, 100वटा छन् क्या पदहरू, फेभरेट पद मात्रै। तीमध्ये रोमीमा के भन्छ भने रोमी 8 अध्यायमा विशेष गरेर के भन्छ भने अब विशेष गरेर 35 देखि 39 सम्म कुनै पनि संसारको सतावट, मृत्यु, मान्छे, रोग, भूत, स्वर्गदूत कसैले पनि ख्रिस्टको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन भन्छ एक। नम्बर 2, रोमी 8 16-17 भन्छ हामीलाई उहाँले सन्तान मात्र होइन, उत्तराधिकारी मात्र होइन, येशूसँग साझै उत्तराधिकारी बनाउनु। उत्तराधिकारी भनेको जे परमेश्वरको त्यो येशूको, जे येशूको त्यो हाम्रो, जे येशूले गर्न सक्नुहुन्छ हामीले गर्न सक्छौँ। येशूलाई जति उहाँले माया गर्नुहुन्छ त्यति हामीलाई माया गर्नुहुन्छ। त्यसले गर्दाखेरि अब रोमी पुस्तक आयो किनभने 8 अध्याय आयो, अरू पनि थुप्रो छन् है, अब भन्नै गाह्रो क्या क्वेसन, तर पनि रोमी 8 अध्यायलाई मैले लिएँ।
एकदमै उत्साह लाग्यो मलाई, किनभने ख्रिस्टको प्रेम जुन छ त्यही प्रेमले गर्दाखेरि नै हामी सबैजनालाई एउटा बाँधिरहेको छ। अनि हामी एउटै ठाउँमा जुन चाहिँ परमेश्वरको राज्यको काम गर्नुपर्छ, उहाँको राज्यको सुसमाचार सुनाउनुपर्छ। किन भन्दै गर्दाखेरि कसैलाई धर्म परिवर्तन गराउनु होइन, तर उहाँको प्रेम हामीले जुन चाहिँ महसुस गरेका छौँ त्यो कुरा चाहिँ सारा संसारलाई चाहिँ बताउनको निम्ति, तपाईँले चाखेर हेर्नुहोस् भन्नको निम्ति मलाई एकदमै धेरै उत्साह लाग्यो। अर्को एउटा अन्तिम प्रश्न छ, फन सेगमेन्टको प्रश्न। येशू ख्रिस्टसँग शारीरिक भेट, तपाईँको पहिलो शारीरिक भेट कस्तो हुन्छ होला? कसरी तपाईँले इमेजिन गर्नुहुन्छ? कसरी इमेजिन गरेर चाहिँ कस्तो हुन्छ होला त्यो भेट?
अब यस्तो छ, येशूलाई म धेरै माया गर्छु। येशू भन्दा बित्तिकै भेटघाटका कुरा गर्दा आँसु आउला जस्तो भइसक्यो होइन। भन्न चाहेको कुरा के हो भने मलाई लाग्छ येशूसँग भेट्दाखेरि त्यो दिन टक्क हामी शरीर छोडेर जान्छौँ अथवा बादलमा उहाँलाई भेट्छौँ। उहाँको आगमन छिटो भयो भने त हामी उठाइ लगियौँ भने त होइन, उहाँलाई बादलमा भेट्छौँ। त्यति बेला टक्क अब स्वर्गकै कुरा गरौँ, बादलको भेटको कुरा नगरौँ होइन। अनि त्यति बेला येशूले चाहिँ टक्क अब म गइरहेको हुन्छु, उता येशू आइरहेको हुन्छन्, तर येशूले अँगालो हाल्नुहुन्छ होला होइन, अनि स्याबास भन्नुहुन्छ होला। किनभने उहाँकोसँग त मेरो सम्बन्ध छ नि त, इमान्दारिता पनि हुनु पऱ्यो। फेरि गुप्तमा पनि त अब हामीले कतिपटक चाहिँ थाहा छ नि त उहाँसँगको सम्बन्ध। अनि त्यसपछि उहाँले चाहिँ सायद मुकुट दिनुहुन्छ होला। अनि उहाँसँग सदा हामी रहन्छौँ, फेस टु फेस देख्छौँ, उहाँलाई दण्डवत गर्छौँ, धन्यवाद पनि भन्छौँ, हाम्रो लागि मरिदिनु भयो। को मर्छ? कोही पनि मर्दैन। अरूले दोस्याउँदै गर्दा उहाँले अँगालो हाल्नु भएको हुन्छ। त्यसले गर्दाखेरि साह्रै महिमामय, त्यो त कल्पनाभन्दा धेरै माथि छ। ओ I love Jesus, I love Jesus, किनभने उहाँ धेरै हामीलाई, यो मैले रुन्छु भनेर होइन, आफै आँसु पाउनु लाग्यो। त्यो यीशुको प्रेम क्या, यीशु त्यस्तो महान हुनुहुन्छ। I love really Jesus. यीशुलाई माया छ। अनि त्यो दिन यसरी नै माया गरिरहन पाऊँ र यीशुको पाउमा परेर धन्यवाद यीशु भन्न पाऊँ। उहाँले हाम्रो लागि हेर, सबैको लागि इनाम त छ नि त, त्यो मुकुट पनि पाऊँ भन्ने पनि इच्छा हो। खालि सेवा मात्रै नगरौँ न, अन्त त्यो छ।
जसरी हामीले येशूको कुरा गर्छौँ, हामी येशूको प्रेमले भरिएको कारणले गर्दाखेरि चाहिँ हामीले जे गर्छौँ त्यो कामहरू गर्छौँ। अनि मैले त्यो कुरा तपाईँमा पनि देख्न सक्छु कि जुन चाहिँ येशूको प्रेम छ त्यही प्रेमले गर्दाखेरि नै एउटा बाइबलमा पद छ नि, दाखमद्यले चाहिँ नमातियो आत्माले मातियो।
नमात्यो तर आत्माले भरिपूर्ण हुँदैछ।
अनि म पर्सनली भन्नुपर्दाखेरि चाहिँ आत्मामा मातिएको मान्छे यदि कोही देखाऊ भन्यो नि म पास्टर केशवलाई देखाउँछु होला, किनभने जसरी हामीले कुरा गर्छौँ, जसरी हाम्रो कुराकानी सुरुवात हुन्छ येशूको बारेमा, अनि उहाँको प्रेमको बारेमा, उहाँको निम्ति हामीले के गर्ने त भन्ने एउटा उत्साहको कुराहरू मलाई एकदमै धेरै आशिष लाग्यो।
आमेन।
अनि जुन चाहिँ तपाईँले मण्डलीमा पनि एकदमै धेरै कामहरू गरिरहनु भएको हुन्छ, येशूको प्रेमले गर्दाखेरि धेरै मानिसहरूलाई परमेश्वरले नै तपाईँद्वारा चाहिँ धेरै मानिसहरूलाई चङ्गाई पनि गर्नुभएको छ, छुटकारा पनि गर्नुभएको छ। सायद तपाईँको च्यानलमा मान्छेले हेर्दै गर्दाखेरि अलिकति भिन्न प्रकारको पाउनुहुन्छ होला, तर येशूले चाहिँ तपाईँद्वारा चाहिँ, पवित्र आत्माले तपाईँद्वारा चाहिँ मानिसहरूलाई निको पार्नुभएको कुराहरू कस्तो लाग्छ? यदि तपाईँको मण्डलीमा अथवा तपाईँ कतै जाँदाखेरि मानिसहरूलाई परमेश्वरले तपाईँद्वारा निको पार्दै गरेको देख्दाखेरि, अनि एकदमै साधारण विश्वासी जो चाहिँ एकदम नयाँ विश्वासी हुनुहुन्छ उहाँहरूले पनि त बाइबलले भन्छ सबैजना विश्वासीहरूले चाहिँ मानिसलाई निको पार्न सक्छ, भूत निकाल्न सक्छ, छुटकारा दिन सक्छ, परमेश्वरले चाहिँ गर्नुहुन्छ मानिसहरूद्वारा भन्ने कुराहरू कसरी सम्भव छ? त्यसको लागि चाहिँ के के गर्ने?
के के गर्ने यस्तो छ कि। अब एउटा कुरा के छ भने, अस्ति हाम्रोमा एकजना मान्छे आउनुभयो इन्डियाको उडिसाबाट। म निको भएँ, तपाईँको वचन सुनेर ग्रहण गरेँ, मैले येशूलाई ग्रहण गरेँ, म निको भएँ भने उडिसाबाट आउनुभयो होइन। अनि त्यसपछि कति ठाउँबाट मान्छे आउँछन्, हामी निको भयौँ भन्छन्। अस्ति एकजना उहाँबाट आउनुभएको थियो, यो तल नवलपरासीबाट। म पहिला 6 महिना पहिला आएको थिएँ, म निको भएर गएँ, 6 महिनापछि बल्झियो भनेर आउनुभएको थियो प्रार्थना होइन। कति ठाउँमा हामी ठाउँको ठाउँ निको भएको देख्छौँ। अब त्यही हो, अहिले त मलाई त्यो अचम्म त केही लाग्दैन, त्यो नर्मल भइसक्यो, मान्छे निको भएको देख्नु नर्मल भइसक्यो। अस्ति एकजनाले भिडियो सुन्दा सुन्दै सर्प निस्केर गयो शरीरबाट, फिजिकल सर्प होइन कि उनले त्यो महसुस भयो क्या, त्यो सर्प निस्केर गएको। हामीले वचन सुन्दै गर्दा कति मान्छेहरू निको भएको छ, कति धेरै गवाईहरू त्यस्तो छ। गवाई दिनमै 25-30 वटा कल आउँछ अनलाइन र अफलाइन गरेर है। परमेश्वरले महान काम गर्दै हुनुहुन्छ। अब मेन कुरो के छ, येशूले के भन्नुभयो भने विशेष व्यक्तिले काम गर्नेछन् भन्नुभएको छैन। विश्वास गर्ने, मर्कुस 16:17-18 भन्छ, विश्वास गर्नेहरू सबैसँगै चिन्ह हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछन्, रोगीमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। भनेपछि यदि हामीमा विश्वास छ भने मसँग परमेश्वर हुनुहुन्छ, यो हात येशूको हो भनेर जसलाई हामीले हात राख्यौँ भने एउटा सामान्य विश्वासीले पनि विश्वास चाहिँ राखेकै दाना जति भए पनि अरूलाई हात राख्यो भने त्यो हुन्छ। तर आँट चाहिँ हुनु पर्यो, विश्वास गर्नु पर्यो, कोसिस त गर्नु पर्यो नि त कम्तीमा। जस्तै येशूले भन्नुभयो मरेका उठाऊ भनेर, अब मरेको मान्छे नपाइकन कसरी उठाउनु पर्यो? मरेको हात त राख्नु पर्यो, कोसिस त गर्नु पर्यो होइन। त्यसरी बिरामीलाई हामीले हात राख्ने अनि आत्माले भरिने अनि आफ्नो जीवन पहिलो कुरा अर्पण पनि हुनु पर्यो। लापरवाही र छाडा जीवन भयो भने नहुन पनि सक्छ, किनभने त्यसले गर्दाखेरि यो चाहिँ चङ्गाई सामान्य नै हो जस्तो लाग्छ। किनभने विश्वास गर्नेको लागि बाइबलमा पुरै मत्तीको पुस्तकभरि चङ्गाई भएको छ, मर्कुसमा पुरै चङ्गाई भएको छ। हामीले अचम्म मान्दैनौँ नि। हाम्रो जीवनमा पनि कति मान्छेहरू त्यहाँ क्यान्सर भएको निको भएको, कतिजना मान्छेहरू चाहिँ है कस्तो कस्तो रोगबाट निको भइराखेको। यहाँनिर निशान छन्, निशान चाहिँ 100वटा भूत शरीरबाट नि, उसले त 20वटा चाहिँ हामी त 20वटा चाहिँ हामी गोरु नै थियौँ भन्छन्।
है, 20वटा गोरु, 5वटा चाहिँ स्त्री, आमामा कतिवटा चाहिँ त्यो के, कतिवटा के, कतिवटा बाँदरहरू है, कतिवटा चाहिँ विभिन्न किसिमको भूत धपाएको क्या। अहिले त्यस्तो त्यस्तो त त्यसले गर्दा परमेश्वर चाहिँ साँच्चै नै जिउँदो हुनुहुन्छ अनि उहाँ चाहिँ अचम्म काम गर्नुहुन्छ। विश्वास गरेर अगाडि बढ्यौँ र आँट्यौँ भने, पवित्र आत्मासँग घनिष्ठ भयौँ भने काम गर्ने उहाँले हो, हामीले आँट्ने हो। तर त्यसले गर्दाखेरि जो पनि विश्वासीले परमेश्वरले गर्ने काम त्यहाँभन्दा ठुला काम गर्न सक्छ यदि उसमा विश्वास, डेडिकेसन, प्रार्थनाको जीवन, घनिष्ठ जीवन, यसुलाई प्रेम गर्ने र जोखिम पनि जोखाउनु पर्यो, रिस्क क्या होइन। सुरुमा हुन्छ पनि भन्नु पर्यो। म्याग्दीमा मलाई के भयो, एक ठाउँमा 10-15 जना केटाहरू थिए, एकजना ए यसु जिउँदो हुन्छ भने, ए डलर खाएको तिमीहरू के यसु जिउँदो जिउँदो प्रमाण देखाऊ भने, मैले के प्रमाण देखाऊ, रोगी ल्याऊ म प्रार्थना गरेँ निको भने त बल्ल देखिन्छ यसु जिउँदो। अब यसु कहाँबाट जिउँदो देखाउनु? त्यसपछि उनीहरूले गाउँको अध्यक्ष बिरामी रहेछ, अनि ल्यायो अध्यक्षलाई, ल अध्यक्ष निको पार होइन भने कुटे खान्छ भने प्रार्थना गऱ्यौँ। अनि तिनीहरूले प्रार्थना नगर्दा के भने, यदि अध्यक्ष निको भयो भने अनि हामी सबै विश्वास गर्छौँ, मैले जग्गा दिन्छु, यसले घर बनाइदिन्छ, हामी सब क्रिस्चियन हुन्छौँ ल भने। त्यो चाहिँ उनीहरूले ख्यालटट्टा गरेर भनेको क्या, हुँदैन भन्ने भयो। प्रार्थना गरेको अध्यक्ष साँच्चै निको भयो, हिँड्न नसक्ने अब अध्यक्ष त दौड्न थालिहाल्यो त्यहाँ। त्यसपछि के भयो, उनीहरू हामीलाई कुट्छौँ भन्ने अपमान गर्नेहरू भागाभाग गरे, सत्य पो रहेछ भनेर। त्यसले गर्दा प्रभु जिउँदो हुनुहुन्छ होइन। कहिलेकाहीँ जोखिम भए तापनि प्रभुले हामीलाई शर्ममा पर्न दिनुहुन्न है। प्रभुले होइन, म कतिपल्ट जेलमा गएँ, अनि कति चाहिँ ए जेलमा गएर ठिक्क भयो भन्छ, जेलभित्र भएका रोइराखेका, पीडामा परिरहेका, डिप्रेसन भएको मान्छेको आँसु पुज्ने, सुसमाचार सुनाउने सुवर्ण अवसर पायो नि त। त्यसले गर्दाखेरि हामी जोखिम मोलेर यीशुको यीशु जिउँदो हुनुहुन्छ भन्न र गर्न सक्नु पर्यो र देखाउनु पनि सक्नु पर्यो, हुन्छ नै।
आमेन। म एकदमै धेरै उत्साहित भएँ तपाईँको गवाईहरू सुनेर, अनि परमेश्वरले तपाईँको जीवनमा, तपाईँको सेवकाईमा कसरी काम गरिरहनु भएको छ, म एकदमै धेरै उत्साहित भएको छु। सायद हाम्रो दर्शकहरू एकदमै धेरै उत्साहित हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। अन्तिममा जो जो जवानहरू हुनुहुन्छ, जो चाहिँ म सेवकाई गर्छु, परमेश्वरको निम्ति केही गर्छु भनेर हिँडिरहनु भएको छ, उहाँहरूलाई धेरै चुनौतीहरू पनि हुन्छ। तपाईँले के उत्साह दिन चाहनुहुन्छ अनि दर्शकहरूलाई चाहिँ के उत्साह दिन चाहनुहुन्छ?
अब येशू जिउँदो हुनुहुन्छ, येशूसँग हिँड्ने होइन, येशूलाई भरोसा गर्नेलाई उहाँले शर्ममा पर्न दिनुहुन्न। घनिष्ठ हुनुहोस्, आत्माले भरिनुहोस्, वचनलाई प्रेम गर्नुहोस्, एडिक्टेड भएरै पढ्नुहोस् क्या। किन यति दिनरात पढिरहेछ, जहाँ जाँदा पनि वचन वचन, be a man of word अथवा होइन, जवानहरूले परमेश्वरको वचनलाई प्रेम गरौँ, आत्मालाई, पवित्र आत्मालाई प्रेम गरौँ। बिहान बिहान भनौँ, पवित्र आत्मा म तपाईँलाई प्रेम गर्छु, मलाई चलाउनुहोस्, मसँग बोल्नुहोस् भन्यो भने उहाँ चाहिँ साँच्चै जिउँदो हुनुहुन्छ। अनि जतिजना विश्वासमा हुनुहुन्छ अझ अगाडि बढ्नुहोस्, कहिले पनि कमजोर नहुनुहोस्। अनि धेरै धन्यवाद, तपाईँले अवसर दिनुभयो। हाम्रो सबैलाई प्रभुले धेरै आशिष दियो।
हुन्छ, धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, म एकदमै धेरै उत्साहित भएँ। तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
स्वागत छ, जय मसीह।
प्रिय दर्शक महानुभावहरू, आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला, प्रतिक्रिया दिन नबिर्सिनुहोला। यस्तै विभिन्न अन्तर्वार्ता र गवाईहरू लिएर फेरि पनि म तपाईँहरूको माझमा उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म तपाईँहरूकी प्रिय प्रस्तोता सलोमी दाहाललाई बिदा दिनुहोला। सबैजनालाई जय मसीह, नमस्कार।